आज हामी एउटै छानामुनि रहेका तीनटा संस्था, शैक्षिक संस्थाको विषयमा प्रगतिको छलफल गरिरहेका छौँ। शुभकामना आदान प्रदान भइरहेको छ र अझ अगाडि बढ्नका निम्ति हामीलाई प्रेरणा र उत्साह पनि प्रदान भइरहेको छ। बागेश्वरी व्यक्तिविशेषको नेतृत्वमा भन्दा पनि सामूहिक नेतृत्वमा विश्वास राख्दछ, समुदायप्रति उत्तरदायी छ, समग्र काम गरी खाने जनताका छोराछोरीहरूलाई पनि गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति हामी क्रियाशील छौँ। सम्पूर्ण शिक्षक शिक्षिकाहरू, अभिभावकहरू अनि सञ्चालन र व्यवस्थापनको जिम्मेवारी लिनुहुने सबै व्यक्तिहरूबीच हामी यहाँ बागेश्वरीलाई शैक्षिक गन्तव्यको रूपमा स्वीकार गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई उहाँहरूको अपेक्षा अनुसार गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रयत्न गरिरहेका छौँ। शिक्षा रिजल्टका आधारमा मात्र गुणस्तरीय भनिरहेनौँ हामीले। बागेश्वरीमा अध्ययन गर्दै गर्दाका विद्यार्थीहरू अनुशासित, योग्य र देशभक्त बनाउने प्रयत्न पनि हो र यहाँबाट उत्पादन हुने समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहने हाम्रा साथीहरू, पूर्व विद्यार्थीहरू, हाम्रा उत्पादनहरू यो समाज र देशको थप प्रगति र उन्नतिका निम्ति पनि इमान्दारीपूर्वक लाग्ने विश्वास पनि हामीले लिइरहेका छौँ। बागेश्वरीले सिकाउने शिक्षा प्रतिस्पर्धी रूपमा रिजल्ट ओरिएन्टेड मात्र नगरिकन समाजको निम्ति असल योग्य नागरिक उत्पादन गर्ने प्रयत्न पनि हो। आजसम्मको यो यात्रामा स्थापनादेखि निरन्तर लाग्नुहुने हाम्रा अग्रज व्यक्तित्वहरू र यसलाई निरन्तर दिशानिर्देश गर्ने राजनैतिक नेतृत्व तह अहिले नेतृत्वमा रहनुहुने, विभिन्न ढङ्गबाट साथ र सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णलाई बागेश्वरी परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अहिले हामी सबै नेपालीका छोराछोरीहरू एउटै ढङ्गको स्तरीय शिक्षा पाउन चाहन्छौँ। हामी सबै नेपालीहरू चाहे दूर दराजका हौँ या सहरका हौँ, हिमाल पहाड तराई जुनसुकै ठाउँका हौँ, शिक्षालाई आफ्नो नैसर्गिक अधिकार बनाउन चाहन्छौँ। यसका निम्ति थुप्रै आन्दोलन र सङ्घर्षहरू पनि भए, तथापि पनि हामीले हाम्रो शिक्षा निःशुल्क पाउन सकिरहेका छैनौँ। हाम्रो शिक्षा हामीले अनिवार्य व्यवस्था गर्न पाएका छैनौँ। त्यसकारण अहिले पनि नेपाली विद्यार्थीहरू शिक्षा किनेर पढ्नुपर्छ। शिक्षालाई किनबेचको विषयवस्तु बनाइएको छ, शिक्षालाई नाफा कमाउने व्यवसाय जस्तो बनाइएको छ। यो गलत हो। यसका विरुद्ध तपाईँ हामी एकजुट भएर लागिरहेका छौँ। यति मात्र होइन, सरकारी विद्यालयप्रति, सामुदायिक विद्यालयप्रति सरकारले हेर्ने दृष्टिकोणमा पनि खोटपूर्ण देखियो। धेरै कुरा अगाडिका आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ। राज्य अभिभावक बन्नुपर्छ, सबै नेपाली छोराछोरीहरूका निम्ति समान ढङ्गको र स्तरीय शिक्षा प्रदान गर्ने अभिभावक या राज्यको दायित्व हो। तर अहिलेको स्थिति यस्तो होइन। अहिले जसले किन्न सक्छ उसले राम्रो शिक्षा पाउने, जोसँग आर्थिक अवस्था कमजोर छ उसले राम्रो शिक्षा नपाउने, यो विभेदपूर्ण जुन शिक्षा प्रणाली छ यसको अन्त्य हामीले चाहेका हौँ। र यस सँगसँगै सरकारी विद्यालयमा अझै पनि सरकारको तर्फबाट, राज्यको तर्फबाट पुग्दो व्यवस्था भइरहेको छैन। बागेश्वरी अहिले हामी यति धेरै विद्यार्थीहरूलाई एउटै परिवारमा समाहित गरिरहेका छौँ, तर यो परिवारभित्र हामी सबै विद्यार्थीका निम्ति पढाउने शिक्षकको पुग्दो दरबन्दी छैन। यसो त यो बागेश्वरीको मात्र केस होइन, नेपालभरिकै विद्यालयहरूको, सरकारी विद्यालयहरूको अवस्था हेर्ने हो भने विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी पुग्दैन। त्यस कारणले गर्दा विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति सरकारी विद्यालय भएर पनि, सामुदायिक विद्यालय भएर पनि आफ्नै स्रोतबाट शिक्षकहरूको बन्दोबस्त गर्नुपर्छ। विद्यालयको भौतिक पूर्वाधार निर्माणका निम्ति, प्रयोगशाला व्यवस्थापनका निम्ति र अरू शैक्षणिक क्रियाकलापका निम्ति सरकारको तर्फबाट अझै पनि पुग्दो व्यवस्था छैन। त्यसकारण विद्यालयहरूले आफ्नो तर्फबाट आफ्नै ढङ्गबाट पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। तर सबैले यसो गर्न सक्दैनन्, यसो सम्भव छैन। त्यसैले पनि हामी सबै नेपालीले सरकारी विद्यालय नै आफ्नो विद्यालय अथवा राज्यको लगानीको विद्यालय भनेर स्वीकार्दा स्वीकार्दै पनि अझै हामी सबैलाई राज्यले राम्रो शिक्षा प्रदान गर्नका निम्ति समेट्न सकिरहेको छैन। यो गलत पक्ष हो भन्ने कुरा हो। र यस सँगसँगै सरकारी विद्यालयहरू सबै उत्तिकै अगाडि बढेका छन् यसो पनि होइन। कतिपय विद्यालयहरू स्थानीय समुदायसँग नजिक नरहँदाखेरि, स्थानीय समुदायको अपनत्व ग्रहण नहुँदाखेरि र विद्यालयको विषयमा, विद्यालयको प्रगतिका विषयमा, विद्यालयको परीक्षासँग सम्बन्धित विषयवस्तुमा स्थानीय जनताहरूसँग जानकारी नहुँदाखेरि धेरै विद्यालयहरू सरकारी या सामुदायिक रहेर पनि समुदायबाट टाढिएको अवस्था छ। जो विद्यालय समुदायसँग जोडिन्न नजोडिएको विद्यालयको प्रगति निकै गाह्रो छ। हामीले यस्तै देखिरहेका छौँ। त्यसैले भक्तपुर नगरपालिकाले नगरभित्र सञ्चालित सबै विद्यालयहरूको शैक्षिक स्तरलाई एक समान ढङ्गबाट अगाडि बढाउने, सबै विद्यालयमा पढ्ने विद्यार्थीहरू यहाँका स्थानीय पनि हुन् र विभिन्न जिल्लाबाट भक्तपुरलाई शैक्षिक गन्तव्य बनाउनका निम्ति आउनुहुने अभिभावकका सन्तानहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको स्तर समान ढङ्गबाट माथि उठाउने प्रयत्न स्वरूप हामीले विभिन्न गतिविधिहरूमा सबै विद्यालयहरूलाई सँगसँगै लग्ने प्रयत्न गरेका छौँ। अहिले हामी भक्तपुर नगरपालिकाको 9 नम्बर वडामा छौँ। 9 नम्बर वडामा बागेश्वरी मावि छ, दत्तात्रेय आधारभूत विद्यालय छ, सरस्वती विद्यागृह मावि छ। यी तिनटै विद्यालय सामुदायिक विद्यालय हुन्। तिनटै विद्यालयलाई सँगसँगै रूपमा अगाडि बढाउने, शैक्षिक रूपमा पनि, अतिरिक्त गतिविधिमा पनि, परीक्षा र रिजल्टका हिसाबले पनि र अन्य सामाजिक सांस्कृतिक गतिविधिमा पनि तिनटै विद्यालयलाई सँगसँगै लाने उद्देश्यले हामीले केही प्रयत्न गऱ्यौँ। तिनटै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष सँगै राखेर एउटा समन्वय समिति हामीले बनायौँ। तिनटै विद्यालयका विद्यार्थीहरू बिचको सेयरिङ गऱ्यौँ हामीले, टिचरहरू बिच हामीले छलफल र ट्रेनिङका गतिविधिहरू सञ्चालन गर्यौँ। भर्ना प्रक्रियादेखि परीक्षा प्रणालीसम्म सकेसम्म सँगसँगै लाने प्रयत्न गरिरहेका छौँ। अतिरिक्त क्रियाकलापमा पनि सँगसँगै लाने प्रयत्न गरेका छौँ। करिब 3 वर्ष जतिको यो अवधिमा तिनटै विद्यालयलाई सँगसँगै लाने प्रयासमा केही प्रगति पनि भएको छ। हाम्रा विद्यालयहरू सँगसँगै अगाडि बढिरहेका पनि छन्। एउटा राम्रो अभ्यास गर्ने प्रयत्न गऱ्यौँ, गर्दा गर्दै केही कमी कमजोरीहरू अझै पनि छन्, सच्याउँदै अगाडि बढाउँछौँ। हाम्रो मुख्य उद्देश्य राज्यको तर्फबाट पुग्दो लगानी नहुँदा नहुँदै पनि स्थानीय सरकारको हिसाबले नगरपालिकाको तर्फबाट यस भक्तपुर नगरपालिकामा सञ्चालित जति पनि सरकारी विद्यालयहरू छन्, एउटा इतिहास बोकेको विद्यालय हो। सबै विद्यालयको आफ्नो आफ्नो इतिहास छ। स्थापनाका निम्ति अग्रजहरूले अत्यन्त मेहनत गर्नुभएको छ। अहिलेसम्मको यात्रामा थुप्रै आरोह अवरोहहरू छन्, तथापि पनि सबै विद्यालयको अस्तित्वलाई सम्मान गर्दै विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि बढाउँदै जाने, गुणात्मक हिसाबले पनि रिजल्टमा पनि राम्रो गर्ने र उत्पादित विद्यार्थीहरूलाई पनि समाज र देशप्रति उत्तरदायी बनाउने यो प्रयत्न हामीले नगरपालिकाको तर्फबाट यहाँहरूको साथ र सहयोगमा गरिरहेका छौँ। बागेश्वरीलाई यहाँसम्म पुर्याउनका निम्ति सबै तहबाट उत्तिकै सहयोग र योगदान मिलेको छ। हाम्रा अग्रज व्यक्तित्वहरू, स्थापनादेखिका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, स्थानीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षक विद्यार्थीहरू हुनुहुन्छ, पूर्व विद्यार्थीहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ। सबैको तर्फबाट हामीलाई शुभेच्छा छ, हामीलाई सहयोग छ र आवश्यक पर्दाखेरि विद्यालयको सुरक्षामा समेत यहाँहरूको जुन महत्त्वपूर्ण योगदान रहेको छ, यसका निम्ति विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले विद्यालयको रिजल्टप्रति, विद्यार्थीका गतिविधिप्रति अभिभावकहरूले निकै चासो राख्नुभएको छ। निरन्तर हामीले अभिभावक भेला गर्दैछौँ र हरेक गतिविधि विद्यालयका आर्थिक लगायतका अरू बाटोमा पनि सार्वजनिक गर्ने, पारदर्शी गर्ने हामीले मेहनत गरिरहेका छौँ। सामूहिक नेतृत्वको परिणाम क्रमशः यहाँहरूले अनुभव गरिरहनु भएको छ। अझै राम्रो बनाउने प्रयत्न गरौँ। एउटा मात्र विद्यालय होइन, राज्यको लगानीमा रहेका सबै विद्यालयहरूलाई उत्कृष्ट बनाउने यो अभियानमा यहाँहरूको साथ र सहयोगका निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।